आज हामी धेरै दुःख पीडामा छौँ। हिजो 12:30 धरानका पुर्व मेयर ध्यानबहादुर राईज्यूको निधन भएको छ। त्यही भएर आज हामीले एनबी टुर एन्ड ट्राभलमा उहाँको लागि यो श्रद्धाञ्जली कार्यक्रम राखेका छौँ। यहाँ दिल्लीमा जति पनि हामी राजीव गान्धीमा आएको छौँ, सबैले उहाँप्रति हार्दिक श्रद्धाञ्जलीको लागि एक मिनट मौन धारण गरिदिनु हुन म सम्पूर्ण महानुभावलाई अनुरोध गर्दछु।
टाइम स्टार्ट भनौँ न।
Time start. Time सकिएको छ, धन्यवाद। र म के भन्न चाहन्छु भने धरानको पुर्व मेयर ध्यानबहादुर राईज्यूको हिजो 12:30 पाटन हस्पिटलमा निधन भएको छ। राजीव गान्धीमा उहाँ विगत एक वर्षदेखि औषधि गरिरहनु भएको थियो, तर उहाँलाई यो क्यान्सर कहाँदेखि फैलिरहेको छ, कहाँ के भएको छ भनेर पत्तासम्म लागेको थिएन। जस यति मात्रै थाहा थियो कि उहाँलाई क्यान्सर छ भनेर। उहाँले एक वर्षदेखि धेरै दुःख पीडाहरू सहेर कहिले फलोमा नेपालदेखि दिल्ली आउने, दिल्लीदेखि नेपाल जाने क्रमशः हुँदै गर्दा पनि अब केही दिन अगाडि हाम्रो ध्यानबहादुर राईज्यूलाई यो क्यान्सरमा खासै इम्प्रुभ नभएको कारणले त्यही भएर बिचमा हामीले राजीव गान्धीमा डाक्टरहरूले डायलिसिस गर्नुपर्छ भन्ने कुरा भयो र डायलिसिस गर्दै गर्दा उहाँको किडनीले काम गरेन। किडनीले काम नगरिसकेपछि उहाँ बोल्न सक्ने स्थितिमा नै हुनु भएन। त्यही भएर अब उहाँ नेपाल जाने प्लेनमा जाने स्थिति पनि भएन। हामीले उहाँलाई बाई रोड एम्बुलेन्सद्वारा नेपाल पठाएका थियौँ। नेपाल गइसकेपछि उहाँलाई पाटन हस्पिटलको डाक्टर अरुण साईले हेर्ने कुरा थियो। यहाँदेखि हामी एम्बुलेन्स गरेर डाइरेक्ट पाटन हस्पिटलमा लिएर गयौँ। पाटन हस्पिटल गइसकेपछि 2 दिनसम्म सायद हामीलाई लाग्छ उहाँ नेपाल गई पुगिसकेपछि होला, जो कि यहाँदेखि एम्बुलेन्समा उहाँ बोल्न सक्ने स्थितिमा पनि हुनुहुन्थेन। तर पाटन नेपाल गइसके, पाटन हस्पिटल गइसके 2 दिनपछि उहाँले हामीलाई भिडियो कन्फरेन्सद्वारा के छ विष्णुजी, सब ठिक छ भनेर बोल्न सक्ने स्थिति हुनुभयो। त्यसको लगतै 2 दिनपछि उहाँको दिशामा खुन देखिन लागेछ। त्यसपछि उहाँ बेहोस भएपछि पाटन हस्पिटल डाक्टरहरूले हामीले बचाउन सकेनौँ भनेर हिजो दिउँसो 12:30 निधन भएको घोषणा गरेको थियो। त्यसपछि आज नै सायद उहाँको गृह जिल्लामा लिएर दाह संस्कार गर्ने कुरा छ। मलाई पहिला त त्यति थाहा थिएन, उहाँ धरानको पुर्व मेयर हो भनेर मात्रै थाहा थियो। उहाँ राजनीतिमा धेरै स्ट्रगल गरेर राजनीतिमा उहाँको ठुलो योगदान छ। त्यही भएर पनि उहाँ पहिला एमालेमा हुनुभयो, त्यसपछि मालेमा प्रवेश गर्नुभयो, त्यसपछि उहाँ समाजवादी पार्टीमा प्रवेश गर्नुभएको रहेछ। समाजवादी पार्टी 2069 सालमा प्रवेश गर्दै गर्दा उहाँ केन्द्रीय अध्यक्ष समेत भएर केन्द्रीय सदस्यको भूमिका निभाएर महत्त्वपूर्ण भूमिका निभाउनु भएको रहेछ। त्यसपछि विगतमा क्यान्सर हुँदै गर्दाखेरि उहाँ राजीव गान्धीदेखि नेपाल, त्यसपछि उहाँ एम्समा पनि जानुभयो। उहाँलाई हामीले बचाउन सकेनौँ, तर पनि उहाँले यत्रो गरेको नेपालप्रति, नेपाल राजनीतिक क्षेत्रमा उहाँले ठुलो योगदान छ। उहाँलाई धरानवासीले कहिल्यै बिर्सिने छैनन् र हामी एनबी टुर एन्ड ट्राभलको नि उहाँहरू फ्यामिली मेम्बर हो मेरो। म उहाँहरूलाई सधैँ आदर गर्नेछु र मलाई दुईटा कुरा भन्नुभएको थियो उहाँले, म अहिले पनि सम्झिन चाहन्छु। उहाँले मलाई विष्णु, हिजो भोलि गर्ने काम आज गर्नुपर्छ, आज गर्ने काम अहिले नै गर्नुपर्छ भन्नुहुन्थ्यो। र उहाँ हिजो मात्रै उहाँको स्वर्गवास भएको छ। त्यसको 3-4 दिन 5 दिनसम्म नै उहाँको आत्मबल, मनोबल, उहाँ मेरो अफिसमा आएर पनि क्यान्सर, आफू स्वयं क्यान्सर बिरामी भएर पनि उहाँले अरूलाई क्यान्सर भएपछि हामी आत्तिनु हुँदैन, हामी गर्न सक्छौँ, हामी डटेर लड्नुपर्छ, हामीसँग ठुलो हिक्मत आँट राख्नुपर्छ भनेर सबैलाई सम्झाउँदै गर्दा पनि आज उहाँ आफै हार्नु भएको छ। उहाँलाई हामी सम्झिनु। यसै गरी ध्यानबहादुर राईको साथसाथमा केही दिन अगाडि हाम्रो प्रोफेसर डाक्टर दीपक प्रसाद भट्टराई पनि स्वर्गवास हुनुभएको थियो। त्यसपछि विनोद उर्लकज्यू पनि स्वर्गवास हुनुभएको थियो। त्यसपछि ज्ञानु के मलाई थाहा छैन, ज्ञानु नाम छ, उहाँ पनि स्वर्गवास हुनुभएको थियो।
त्यो हटाउनु।
हामी सबैले उहाँलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली पनि भनेका छौँ। उहाँ हामी सामु नभएर पनि उहाँले हामीले जिन्दगीभरि उहाँ सबैले सम्झिरहनेछौँ। उहाँको वैकुण्ठमा बास होस् भन्दै अब यो श्रद्धाञ्जली कार्यक्रम सबैलाई फुल दिएर उहाँलाई श्रद्धाञ्जली गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
फुल चाहिँ त्यहीँको टिप्ने हो। खै देख्ने उतापट्टि गएर गएर पऱ्यो नि।
जहाँ भए पनि हामीले मार्गदर्शन सम्झिनेछौँ। आज यो संसारदेखि हजुर बिदा हुँदा हामी धेरै दुखी छौँ, धेरै पीडामा छौँ। तर पनि मान्छे जन्मेपछि एक दिन मर्नै पर्दछ। तर दुःख पीडामा
टाढा जाऊ भन्छ मोटे।
स्वर्गवास हुँदा र हामी धेरै पीडामा छौँ, धेरै पीडामा छौँ। धन्यवाद। फेरि पनि हामी भन्दैछौँ, हाम्रो धरानको पुर्व मेयर ध्यानबहादुर राईज्यू हामी सामु हिजो नै बिदा भएर स्वर्गवास हुनुभएको छ। हामी दुःखको घडी, हामी धेरै दुःख पीडामा छौँ। आज हामीले उहाँलाई सम्झिरहेको छौँ। दाइ, तपाईँ सिकाएको देखाएको उपदेशहरू हामी जिन्दगीभरि भुल्ने छैनौँ। उहाँ हाम्रो नेपालको एकदमै राजनीति क्षेत्रमा ठुलो योगदान गरेको व्यक्ति।
व्यक्त हामीले जिन्दगीभरि बिर्सेको छैन। दाइ, तपाईँ भए पनि तपाईँ वैकुण्ठमा बास होस्। तपाईँले हामीलाई जिन्दगीभरि सम्झिने तपाईँको यो यत्रो हिम्मत, आँट, तपाईँको यत्रो हिम्मतले गर्दा हामी पनि एकदम दुखी छौँ। यत्रो हिम्मत हुँदा पनि आज हामी सानो बिदा भएर जानुभएको छ। हामी धेरै पीडामा छौँ, धेरैले सम्झेर रोइरहेको
त्यसलाई अगाडि ल्याउनु अलिकति।
तपाईँको फ्यामिली त रुने नै छन्, साथसाथमा हामी पनि एकदमै दुःख पीडामा छौँ। आज तपाईँलाई गुमाउँदा हामी धेरै पीडामा छौँ। आज उहाँको गृह जिल्लामा दाह संस्कार गरिने भएको छ। हिजो मात्रै समाजवादी पार्टीले र नेपालको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उहाँलाई पार्टीको झन्डा ओढाएर श्रद्धाञ्जली दिनुभएको थियो र धरानको नगर निगमले पनि आजको दिनमा सार्वजनिक बिदा राखेको थियो। उहाँले पार्टीप्रति उहाँको ठुलो योगदान छ र थियो भनेर हामीले थाहा पाउन सक्छौँ। त्यसै गरी म अब हाम्रो ध्यानबहादुर दाईले धेरै उहाँलाई गाइड गर्नुहुन्थ्यो, यस्तो गर्नुपर्छ बहिनी, उस्तो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र पाटन हस्पिटलमा गइसकेपछि पनि 2 दिनपछि उहाँले भिडियो कन्फरेन्समा कुरा गरेर म सन्चै छु, म राम्रो छु भनेर आत्मबल मनोबल देखाउनु भएको थियो। तर पनि आज उहाँ जिन्दगीदेखि हारेर हिजो बिदा हुनुभयो। म यही विषयमा उहाँलाई धेरै सम्झाउने र बुझाउने कुरामा हाम्रो बालकाशीजीलाई पनि उहाँले धेरै सम्झिनु भएको थियो, भिडियो कन्फरेन्समा कुरा पनि गर्नुभएको थियो। म यसै हार्दिक श्रद्धाञ्जलीको लागि म बालकाशीलाई दुई शब्द बोल्न अनुरोध गर्दछु।
जान्नु उता।
एकदमै निशब्द छु र पनि यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भएकी छु। योभन्दा पहिला 6 महिना पहिले मैले एउटा ज्ञानको धनी बौद्धिक व्यक्तित्व भेट्ने एउटा अवसर पाएको थिएँ। एनबी टुर एन्ड ट्राभलकै यो प्राङ्गणमा उहाँसँग पहिलो भेट मेरो भदौ महिनामा भएको थियो। यति धेरै ज्ञान गुणका कुराहरू सिकाउनु भयो उहाँले। नानी, मुखले बोलेर होइन, पाइला चालेर हात अगाडि बढाउनुपर्छ है, तब मात्र मान्छे सफल हुन सकिन्छ भन्ने जस्ता थुप्रै थुप्रै कुराहरू मैले उहाँबाट सिक्ने मौका पाएँ। उहाँ आफै क्यान्सर रोगबाट ग्रसित हुनुहुन्थ्यो र पनि उहाँको जोस, जाँगर, आँट, हिम्मत यो सकुशल रहेको मान्छेको भन्दा कम थिएन। उहाँ आफै थाहा डाक्टरलाई भन्दा धेरै कुराहरू उहाँले रिसर्च गरेर थाहा पाउनुहुन्थ्यो र मलाई थाहा छ नानी, मलाई आत्मबल अरूबाट आत्मबल दिइरहँदाखेरि पनि मेरो रोगको बारेमा म आफैलाई डाक्टरलाई भन्दा धेरै थाहा छ भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। हिजो 12:30 जाँदा उहाँको देहावसानको खबरले अत्यन्तै दुखित तुल्याएको छ। म मात्रै नभइकन यो दिल्ली रोहिणीमा आएर उहाँसँग जोडिएका सबै नेपालीहरू दुखित भएका छौँ। मलाई लाग्छ हामीहरू मध्येकै एउटा उदाहरणीय व्यक्तित्व जो हामीले गुमाएका छौँ।
उहाँलाई म हृदयदेखि नै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने भगवानसँग प्रार्थना गर्न चाहन्छु। उहाँको आत्मालाई शान्ति मिलोस्। यति धेरै छटपटिएर बाँच्नुभन्दा त मरेकै बेस हो नि बालकाशी नानी भन्नुहुन्थ्यो। साँच्चीकै उहाँलाई एउटा उद्धार मिलेको छ पनि भन्छु म, किनभने मृत्युसँग लड्दाखेरिको यथार्थ व्यथा जो मृत्युसँग लडिरहेको व्यक्तिलाई मात्रै थाहा हुन्छ, हेर्ने मान्छेलाई त खालि उहाँलाई सान्त्वना दिने मात्रै त हो नि। तसर्थ आज नै उहाँको अन्त्येष्टि उहाँको गृह जिल्लामा भइरहेको छ। हामी सम्पूर्णले 11-12 बजेर 30 मिनटमा नै यो श्रद्धाञ्जली कार्यक्रम आयोजना गर्ने भने तापनि विशेष कारणवश हामी थोरै ढिला हुन गयौँ र पनि उहाँको वैकुण्ठवास होस्, उहाँको आत्मालाई सधैँ शान्ति मिलोस् भन्ने कामनासहित उहाँलाई फेरि पनि हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
धन्यवाद। हामीले नेपालमा यस्तो राम्रो व्यक्ति गुमाएका छौँ। उहाँले कहिले पनि आफ्नो भन्दा अरूको भलो चाहनुहुन्थ्यो। उहाँको जोस र जाँगरले उहाँ यति छिटो हामीलाई छोडेर जानुहुन्छ भनेर हामीलाई लागेको पनि थिएन। हो, मान्छे भएर जन्मिसकेपछि एक दिन मर्नु नै पर्छ, यति मात्रै फरक हो। कोही हामी आफ्नो दिन आएर मर्छौँ भने कोही अकालमै मर्नु पर्दछ। ध्यानबहादुर दाईले दिएको उद्देश्यहरू, उपदेशहरू आज उहाँले नेपाली जनताले, उहाँलाई धरानवासीले र नेपालको राजनीतिक क्षेत्रमा उहाँलाई कति मान्छ भनेर त हामीले हिजो मात्रै देखेका छौँ। फेरि पनि म भन्दैछु, नेपालको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले दोसल्ला ओढाएर, उहाँले पार्टीको झन्डा ओढाएर श्रद्धाञ्जली दिनुभएको थियो। साथै धरानको नगर निगमले पनि आज सार्वजनिक बिदा दिएर उहाँलाई ठुलो सम्मान गरेको हो। यस्तो व्यक्ति गुमाउँदा साँच्चीकै दिल मन दुख्ने रहेछ। हामी त यति पीडामा छौँ, यति पीडामा छौँ, आज उहाँको परिवार कति पीडामा होला हामी बुझ्न सक्छौँ। र अब राजीव गान्धीमा 1.5 वर्ष भइसके पनि केही दिन अगाडि मात्रै हामीले डाक्टर अरुण साईसँग एउटा कार्यक्रम राखेका थियौँ। त्यसमा प्रमुख अतिथि स्वर्गीय ध्यानबहादुर राईज्यूलाई बनाएका थियौँ। उहाँले यति मिठो बोल्नुभएको थियो, सायद त्यही शब्दहरू अहिले पनि हाम्रो कानमा गुर्जिरहेको छ। अब हामी अरू त के नै भन्न सक्छौँ, दाइ जहाँ हुनुहुन्छ हामी 3 करोड नेपालीले हजुरलाई जिन्दगीभर बिर्सिने छैनौँ। हजुरले दिएको उपदेशहरू हामी जिन्दगीभर भुल्ने छैनौँ। हजुरले गर्दा पनि यहाँ धेरै राजीव गान्धीमा आउने क्यान्सर पेसेन्टहरूको हिक्मत, जोस, जागर बढाउनु भएको थियो। मलाई थाहा छ दाइ, तपाईँ खुट्टाले हिँड्नै नसक्दा समस्यामा पनि दिनको दुईचोटि ट्राभलमा दर्शनी भएर आउँदा यहाँ सबै सामु अगाडि बसेर नआत्तिनुहोस्, कुनै पनि काममा आत्तिनु हुँदैन, धैर्य राख्न सिक्नुपर्छ। एक दिन अवश्य जित हुन्थ्यो, तर उहाँ दुःखको घडीमा साह्रै दुःख, यत्रो हिम्मत आँट साहस राख्ने व्यक्ति हामी बीच बिदा भएर जानुभएको छ। यो दुःखको घडीमा हामीले आज यो एनबी टुर एन्ड ट्राभलमा र मेरो व्यक्तिगत र सबैको संयुक्त हिसाबले हजुरलाई श्रद्धाञ्जली दिने यहाँ राखेका छौँ। र जहाँ हुनुहुन्छ भाइ, हामी जिन्दगीभरि हजुरले सिकाएको उपदेशहरू, हजुरले दिएको ज्ञानहरू, उहाँ राजीव गान्धीमा बिहान डिस्चार्ज भएर आउँदा उहाँले एउटा बुक बनाउनु भएको थियो। त्यो बुक सायद उहाँको अहिले परिवारमा छ। जहिले पनि उहाँ दिनको 4 घन्टा रिड गर्नुहुन्थ्यो। केही दिन अगाडि जब हामी यहाँदेखि विदाई गरेर नेपाल, जब यहाँ राजीव गान्धी हस्पिटलमा उहाँको दिनौँ दिन स्वास्थ्य स्थिति बिग्रिँदै गयो, त्यसपछि अब एरोप्लेनदेखि पनि लिन सक्ने स्थिति थिएन। हामीले आइसियुवाला, हेल्थ असिस्टेन्टवाला सहित एउटा एम्बुलेन्स गरेर बाई रोड उहाँलाई नेपालको पाटन हस्पिटलमा पुगाएका थियौँ। तर दुःखको कुरा, सोच्नै नसक्ने कुरा, हिजो हामीले जुन न्युजमा पत्रपत्रिकामा हामीले हेऱ्यौँ र हामी सोच्नु पनि सकेनौँ एकचोटि। त्यसपछि हामीले परिवारलाई कन्ट्याक्ट गर्ने कोसिस गऱ्यौँ र साँच्चीकै यस्तो जोस, जागर, हिक्मत, आँट भएको व्यक्ति हामीलाई हिजो 12:30 पाटन हस्पिटलमा अन्तिम सास लिनुभएछ। दाइ, हामी यही भन्न चाहन्छौँ, यहाँ जति पनि छौँ, जति पनि अहिले उपस्थित छौँ र राजीव गान्धीमा र देश विदेशमा जति पनि छौँ, संयुक्त हिसाबले हामीले हजुरलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। तपाईँ एउटा हामीलाई बोल्न नसक्ने मात्रै हो, तपाईँ आफू बिदा भएर र स्वर्गवास भए पनि अहिले हामीलाई लाग्दैन कि तपाईँले हामीलाई छोड्नु भएको छ भनेर। मान्छे मान्छे हो, दुःख सुख जिन्दगीमा हुन्छ, हिम्मत हार्नु हुँदैन भनेर धेरै पाठ पढाउनुहुन्थ्यो। साँच्चीकै भन्नुपर्दा यहाँको राजीव गान्धी हस्पिटलले र यहाँको एकदमै आधुनिक पेट सिटी मेसिनले पनि उहाँलाई क्यान्सर कुन ठाउँदेखि भइरहेको छ भनेर पत्ता लगाउन सकेको थिएन। वास्तवमा उहाँ आफै रिसर्च सेन्टर थियो। डाक्टरले बोल्नुभन्दा पहिला डाक्टरले के बोल्छ भनेर उहाँलाई पहिला नै थाहा हुन्थ्यो। तर उहाँको खुट्टा सुन्निएर हिँड्न नसक्ने हुँदा पनि जब हामी उहाँको नजिकमा जान्थ्यौँ, उहाँले यति हाँसेर बोल्नुहुन्थ्यो कि उहाँ आफूलाई म बिरामी छु भनेर फिल नै गराउनुहुन्थेन। दाइ, संयुक्त हिसाबले हामी फेरि भन्दैछौँ, अब हजुरको वैकुण्ठमा बास होस्।
हजुर जहाँ भए पनि हामीले जिन्दगीभर सम्झिरहनेछौँ। हजुरले दिएको उपदेशहरू र हजुरले मलाई सिकाउनु भएको पाठहरू म जिन्दगीभरि बिर्सिने छैन, हजुरलाई सम्झिरहनेछु। हजुरको आत्मीय चिर शान्तिको कामना गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।